102 मेगाहर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
मृत्युमाथि विजय हो आजको प्रसङ्ग। विजय भन्ने जो शब्द छ, जय विजय, यसको प्रयोग वर्तमान संसारका हामी सबैको लागि त्यो विषय हो, मृत्युमाथि विजयको धारणा। यस सन्दर्भमा यो विजयादशमी जो नवदुर्गा छ, जो शैलपुत्री माताबाट नवदुर्गा नौवटा आमाहरूलाई पूजाआजा भक्तिभाव उहाँहरूप्रति समर्पित भएर साथै तीनवटा महाशक्ति महाकाल, महालक्ष्मी, महासरस्वती उहाँहरूप्रति पुरा भक्तिभाव गरेर उहाँहरूको अनुग्रह पाएको बेलामा, उहाँहरूको आशीर्वाद पाएको बेलामा, अर्थात् दुर्गा भवानी माताको दृष्टि पाएको बेलामा, आशीर्वाद पाएको बेलामा, जसरी दशरथ पुत्र श्रीरामचन्द्रज्यूले आफ्नो मुख्य दुश्मन जो रावण हो, जसले धर्मपत्नी सीता मातालाई झुक्क्याएर अधर्मपूर्वक अपहरण गरेर जुन लगे आफ्नो देशमा रावणले, ती अधर्मी, अत्याचारी, दुराचारी, अहङ्कारले भरिपूर्ण त्यस्तालाई विनाश गर्नु अर्थात् नष्ट गर्नु श्रीरामचन्द्रज्यूको आशा थियो, इच्छा थियो, उद्देश्य थियो, लक्ष्य थियो। त्यो चाहिँ नि माताहरूको आशीर्वाद लिएर अर्थात् शक्तिको आशीर्वाद लिएर उहाँले रावणलाई मारि नै दिनुभयो, जसलाई विजय उत्सवको रूपमा यो नवदुर्गाको प्रसङ्गमा दशमीको दिनमा यसलाई बडो महोत्सवको रूपमा यसलाई हेरिएको हुन्छ र हामीले बडो आस्था निष्ठाले यसलाई मनाएका हुन्छौँ। जसरी दशरथ पुत्र श्रीरामचन्द्रज्यूको रावणलाई मारेर धर्मलाई यथास्थापना, अहङ्कारलाई नाश गरेर धर्मको यथास्थापना, सुख शान्तिको वातावरण ल्याउनु जसरी आवश्यकता थियो, त्यस्तै हामी वर्तमानका संसारका हामी सबैलाई हाम्रो आवश्यकता के हो भन्दाखेरि मृत्युमाथि विजय, मृत्युमाथि विजय को घोषणा गर्ने दिन विजयको अवसर हो यति बेला। यो हामीले गर्न सक्छौँ, त्यो क्षमता हामीलाई विश्वका सर्वोच्च जो ज्ञानशास्त्र छ, उपनिषद शास्त्र छ, गीता शास्त्र छ, वैदिक शास्त्र छ, यसले हामीहरूलाई त्यो अवसर दिएको छ। अर्थात् मृत्युमाथि विजय गर्ने त्यस्तो अवसर हामीलाई प्राप्त छ, हामीले पाएका छौँ। त्यसलाई हामीले घोषणा गर्नु मात्रै बाँकी छ।
त्यो अवसर हो घोषणाको यति बेला। त्यसकारणले मृत्युमाथि हामीले घोषणा गरेर विजय उत्सव हामीले मनाउनै पर्ने हुन्छ। यसको लागि वेदान्तले जो सर्वोच्च ज्ञान हो उसले हामीलाई मृत्युमाथि विजय गर्ने हतियार दिनुभएको छ। त्यो हो दृश्य द्रष्टाको विवेक। दृश्य र द्रष्टालाई राम्रोसँग छुट्याउन सक्नु। दृश्य भनेको जो हामीले देख्छौँ, जो आँखाले देख्छौँ अथवा भित्री भित्री आँखाले जो भित्री दृश्यहरूलाई देख्छौँ अथवा बाहिरी दृश्यहरूलाई जो आँखाले देख्छौँ, ती देखिने सम्पूर्णलाई दृश्य भनिन्छ। ती दृश्यलाई चाहे आँखाले देखिने दृश्य होस्, चाहे भित्रको साक्षीले देखिने भित्री मनको दृश्य होस्, यो दुवै दृश्यलाई जान्नेवाला जो द्रष्टा हो त्यो द्रष्टालाई हामीले जान्नुपर्ने हुन्छ। अर्थात् दृश्य र द्रष्टालाई हामीले छुट्याउनु पर्ने हुन्छ। अब मृत्युको बेला के हुन्छ भने हामीहरूलाई थाहा हुन्छ। के थाहा हुन्छ भने शरीरको मृत्यु आइराखेको छ, अथवा दुर्घटनाको रूपमा होस् अथवा रोगव्याधिको रूपले होस् अथवा वृद्ध अवस्थामा स्वाभाविक मृत्युको अवस्थामा होस्, त्यो मृत्यु हुनुको पहिले, शरीर छुट्नुको पहिले, शरीर नाश हुनुको पहिले हामी प्रत्येकलाई, चाहे हामीहरू बच्चा हौँ, चाहे यौवन हौँ, युवा युवती हौँ, चाहे वृद्ध वृद्धा हौँ, किनभने मरण त जसलाई पनि जति बेला पनि जतिखेर पनि आउन सक्छ। त्यो मृत्यु जति बेला जसलाई आउँछ, आउनुको पहिले थाहा हुन्छ कि अब नाश हुन गइराखेको छ, यस्तो थाहा हुन्छ। किनभने थाहा हुनु बिना कुनै घटना घट्दैन, भले थोरै समय किन नहोस्, थाहा सबैलाई हुन्छ। त्यो थाहाको बेलामा, त्यो थाहा भएको बेलामा अर्थात् मृत्यु आइराखेको छ, मृत्यु सामने आइराखेको छ, यस्तो जो हो दृश्य, यसलाई दृश्य भनिन्छ। यो दृश्य हो शरीरको मृत्युको प्रसङ्गमा, अर्थात् शरीरको मृत्युलाई हामीले भित्रबाट जानिरहेका छौँ। त्यो भित्र जानिरहनेवाला हो साक्षी, जानिरहनेको नाम हो द्रष्टा, जानिरहनेको नाम हो ज्ञाता, जानिरहनेको यथार्थ स्वरूप हो हामीहरूको यथार्थ स्वरूप, यसलाई द्रष्टा भनिन्छ। यसरी द्रष्टा र दृश्य यो दुईटालाई हामीले यति बेला लिनुपर्ने हुन्छ। अर्थात् मृत्युको सङ्कट जो हो, आपद विपद जो हो, असहनीय कष्ट जो हो, जो अत्यन्त आपद विपद हो, त्यो दृश्य हो। तर त्यसलाई जान्नेवाला त्यो द्रष्टा हो। त्यो हामीहरूको हृदयमा रहिराखेको हुन्छ, जान्नु रूपले, देवता रूपले, साक्षी रूपले, ज्ञाता रूपले, क्षेत्रज्ञ रूपले यस्तो रहिराखेको हुन्छ। यति बेला हामीले के चाहिँ विवेक गर्नु पर्यो भने, के बुद्धि पुर्याउनु पर्यो भने, हामी चाहिँ नि द्रष्टा हौँ, दृश्य होइन। मृत्युरूपी जो कष्टरूपी छ त्यो दृश्य, त्यो चाहिँ नि आफू पनि होइन, आफ्नो पनि होइन, त्यो शरीरको, त्यो स्थूल शरीरको हो, त्यो सूक्ष्म शरीरको। तर जान्नेवाला जो ज्ञाता हो, जो साक्षी हो, जो यथार्थ आफू हो, यस्तो आफूको मृत्यु होइन। किनकि आफू द्रष्टा हो, आफू ज्ञाता हो, आफू मृत्युलाई जान्नेवाला हो। जान्नेवाला जो हो द्रष्टा, त्यो द्रष्टा हो आफू। द्रष्टा हो ईश्वर, द्रष्टा हो चैतन्य वस्तु, द्रष्टा हो अविनाशी वस्तु, द्रष्टा हो अमर वस्तु। त्यो द्रष्टाको कहिले पनि मृत्यु हुन्न। मृत्यु हुन्छ दृश्यको, जुन काल रूपले महाकष्ट रूपले आएको हुन्छ। तर त्यो दृश्य हो, त्यो दृश्य आफू होइन, आफू त्यो दृश्यको द्रष्टा हो। दृश्य र द्रष्टा जहिले पनि फरक हुन्छ। दृश्य देखिने हो, द्रष्टा देख्नेवाला हो। जस्तो दृष्टान्तमा अगाडि सडकमा कुकुर कुकुर्नी छ भने हामी देख्नेवाला हामी छुट्टै हौँ। सडकमा हिँडेको कुकुर कुकुर्नी त्यो दृश्य हो। त्यो कुकुर कुकुर्नी जो सडकमा हिँडेको छ त्यसलाई देख्नेवाला हामी ती दुईको कुकुर कुकुर्नीदेखि अलग्गै हौँ। हामी एउटै कहिले पनि होइनौँ। हामी देख्नेवाला र देखिने जो छ कुकुर कुकुर्नी त्यो दुईटा एउटा कहिले पनि हुन सक्दैन। हामी देख्नेवाला जान्नेवाला हो भने त्यो देखिने कुकुर कुकुर्नी दृश्य रूप हो। त्यस्तै कुकुर कुकुर्नीको रूपमा काल आएको छ, मृत्यु आएको छ, तर जान्नेवाला आफू ज्ञाता हो, आफू चैतन्य हो, आफू देवता हो, आफू देवी हो, आफू साक्षी हो। यसरी हामी अलग त्यो बेला हामीले निश्चित रूपमा हामी गऱ्यौँ भने हाम्रो स्थिति द्रष्टा रूपले हुन्छ, दृश्य रूपले हुँदैन। हाम्रो स्थिति मृत्यु रूपले हुँदैन। हाम्रो स्थिति मृत्युलाई जान्नेवाला ज्ञाता द्रष्टा चैतन्य रूपमा हुन्छ र ज्ञाता चैतन्य द्रष्टाको कहिले पनि मृत्यु हुँदैन, किनकि त्यो अविनाशी हो, त्यो हो सधैँ रहिरहनेवाला, किनकि त्यो चेतन वस्तु हो, त्यो चैतन्य वस्तु हो। र वेदान्तको श्रेष्ठ सिद्धान्त के हो भने द्रष्टामा दृश्य कहिले पनि हुन सक्दैन। यो अत्यन्त महत्त्वपूर्ण सिद्धान्त हो। यो वेदको सर्वोच्च सिद्धान्त हो। अर्थात् द्रष्टामा दृश्य कहिले पनि हुन सक्दैन, जान्नेवालामा दृश्य कहिले पनि रहन सक्दैन, टिक्न सक्दैन। यद्यपि झलाक झुलुक आए तापनि, 100 वर्ष झलाक झुलुक आए तापनि, करोडौँ वर्ष झलाक झुलुक आए तापनि सनातन स्वरूपमा, अविनाशी स्वरूपमा, चैतन्य स्वरूपमा, अमर आत्मा स्वरूपमा, अमर शिव स्वरूपमा, अमर परमात्मा स्वरूपमा, अमर ब्रह्म स्वरूपमा यो जो छ दृश्य रूप त्यो कहिले पनि टिक्न सक्दैन, कहिले पनि रहिरहन सक्दैन। र यथार्थमा एक द्रष्टा मात्रै हो, एक चैतन्य मात्रै हो, एक शिव मात्रै हो, एक परमात्मा मात्रै हो, एक भगवान मात्रै हो, एक ब्रह्म मात्रै हो। यो चेतन रूपले रहिराखेको छ, शुद्ध चैतन्य रूपले रहिराखेको छ, स्वयं प्रकाशले रूपले रहिराखेको छ, परमानन्द रूपले रहिराखेको छ, सधैँ आनन्दै आनन्द रूपले रहिराखेको छ, एक नाशले रहिराखेको छ, अविकारी रूपले रहिराखेको छ। यस्तो जो हो हाम्रो असली स्वरूप, यस्तो असली स्वरूपमा हामीले दृढ रूपमा अर्थात् द्रष्टा रूपमा हामी निश्चित रूपमा पूर्ण निश्चय गरेर यसरी विवेकपूर्वक, वैराग्यपूर्वक, विचारपूर्वक यसरी आफ्नो यथार्थ स्वरूपमा दृढ निश्चयपूर्वक हामी रहिरहेपछि हाम्रो स्थिति सधैँ द्रष्टा रूपले हुन्छ। दृश्य रूप मरण रूपले हुँदैन, दृश्य रूप मृत्यु रूपले हुँदैन, किनभने त्यो दृश्य हो, दृश्यको आफ्नो सत्ता शक्ति छैन र दृश्यको यथार्थ स्वरूप पनि द्रष्टा नै हुन्छ। त्यसैले दृश्यको वास्तवमा कुनै अस्तित्व छैन, किनकि कुनै उसको सत्ता शक्ति छैन। जस्तो राति हामी सपनामा देख्छौँ, सपनामा देखिने त्यहाँ मान्छे अथवा त्यो मान्छेको मृत्यु, ती सबै दृश्यहरू हुन्, सपनाका दृश्य। त्यो जागेपछि हराउँछ, विवेक गऱ्यो भने त्यति बेला पनि हराउँछ। सपना देख्दाखेरि हामी जागियो भने जागिएको अवस्थामा झलाक झुलुक सपनाको अनुभव भए पनि यो सपना रूप हो भनेर हामीलाई त्यति बेला सत्यता बुद्धि हुँदैन सपनाभित्रको, किनकि हामी जागेका हौँ, सपनाभित्रको हामी होइन। यस्तो चाहिँ नि हामीलाई सपनाको, स्वप्नको विवेकबाट स्वप्नको विचार गर्दा हामीलाई सहजै, संसारका हामी सबैलाई सहजै यस्तो हामी निर्णय गर्न पुग्ने हुन्छौँ, किनकि यो यथार्थ स्थिति हो। त्यसैले शरीर संसार सब दृश्य रूप हुन्, मृत्यु आदि दृश्य हुन्, बुढौती दृश्य रूप हो, रोगव्याधि दृश्य रूप हो, जन्म मृत्यु दृश्य रूप हो, सृष्टि प्रलय दृश्य रूप हो, यो मरण रूप हो। मरण आफ्नो स्वरूप होइन, आफ्नो पनि होइन, आफू द्रष्टा हो, द्रष्टा हो, सधैँ देख्नेवाला, जान्नेवाला, एक रस अविनाशी सनातन परिपूर्ण सच्चिदानन्द परब्रह्म परमात्मा। यसरी निश्चय गरेपछि हामीले विजय अर्थात् मृत्युमाथि विजय घोषणा हामीले चाहिँ नि यति बेला जो गरेका छौँ यसलाई गरिरहौँ। अहिलेलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।